मैले उसलाई थाहा छ, राम्ररी थाहा छ, यो भिडियो हेरेपछि कन्ट्याक्टमा आऊ, अब तिमी नजानु गइगयौ होइन, अब भागेर लुकेर समस्याको समाधान हुँदैन, हो कि होइन?
हुँदैन, त्यो त हुँदैन। तपाईँले त आफ्नो बुवा मम्मी भन्दा पनि अथाह माया गर्नुभएको रहेछ श्रीमतीलाई,
बुवा मम्मी भन्दा त मैले बुवा मम्मीलाई भुइँमा राखेको छु, उसलाई शिरमा राखेर हिँडेको थिएँ मैले, सिधा सिधै भन्नुपर्दाखेरि।
अन्त यसैको पाप लाग्यो कि बा?
यसैको पाप लागेको हो कि अब के हो, अब उसलाई अब राम्ररी थाहा छ, अब यस्तो म यस्तो परेको छु, मलाई यस्तो भएको थियो, यस्तो गरेको थियो, यस्तो भनेको थियो भने मैले पनि केही सहयोग त गर्थेँ होला
यो भिडियो हेरेर आइहाल्यो भने त समस्याको समाधान त हुन्छ नि।
होइन। समस्याको समाधान भनेको हुन्छ होइन। अब उसलाई इच्छा छैन मसँग बस्न छैन भने पनि त्यो नो प्रब्लम।
नो प्रब्लम, डिभोर्स गरोस्, हिसाब किताब देखाओस्,
दिवस हिसाब किताब देखाओस्, मेरो छोराछोरीमा कति खर्च भएको छ होइन, के खाँदाखेरि कति खर्च भयो मलाई हिसाब देखाओस्, मसँग हिसाब भनेको छ, उसलाई त राम्ररी थाहा छ कि यसले यति पैसा पठाएको छ भने उसलाई राम्ररी थाहा छ।
त्यो हिसाब किताब।
यति उसको नाममा जग्गा पनि म पास गरेको छ,
अनि उसको नाममा जग्गा पनि रहेछ त, त्यो त छोराछोरीको लागि चाहियो त।
उसको अब त्यो छोराछोरीको लागि चाहियो पनि मैले पनि अब सङ्घर्ष धेरै दुःख गरेको छु, उसलाई राम्ररी थाहा छ कि मैले उसलाई अब यहाँबाट नेपालबाट मैले विदेशसम्म झिकाएर अब उसको बाबुआमा मरे, कोही छैन, यसलाई हेर्ने कोही ऊ छैन भनेर मैले दुःखको लागि मैले उसको साथ पनि दिएको हो
दर्शकबिन, सुनिला परिवारको श्रीमान कतारबाट 7 वर्ष 5 महिनामा भर्खरै मात्रै आउनुभयो। उहाँको छोरीले भन्नुभएको थियो, मेरो आमा ती जो माइती श्रम मान्नेसँग गयो कि भन्ने आरोप समेत लागेको छ। बुढी भएको भए
होइन। राम्रो बुढी भएको भए हुने पनि थियो। अब मैले उसलाई पनि भनेको थिएँ, अब तिम्रो घरमा मरुमरा धेरै पनि भयो, तिमीलाई थाहा छ मैले पैसा नकमाएको पनि होइन, म कतारमा बसेर तिमीलाई के अरे पैसा कमाएन भन्दा पनि पाप पनि लाग्छ यार, मैले धेरै कमाएको छु, तिमीलाई थाहा छ भन्दाखेरि उसले भन्थ्यो अब यस्तो यस्तो भयो ठिकै छ अब भनेर भन्दा पनि मैले अब उसले मलाई भन्नु पर्थ्यो कि अब मलाई यस्तो परेको छ, यस्तो प्रब्लम हो, यस्तो यस्तो भएको छ भनेर मलाई उसले एकचोटि चाहिँ भन्नु पर्थ्यो क्या।
तपाईँको मामा, उहाँको मामाले त समस्या सुनाएको अरे, दिनमा अटु यहाँनिर 4 चोटि यहाँ आउँथ्यो अरे, अनि मासु सानो दिँदा पनि भाग लगाइदिनु पर्थ्यो अरे उसलाई, नत्र भने रिसिएर बस्थ्यो अरे। यहाँ रातिसम्म बस्थ्यो, 10 बजी रातसम्म बस्थ्यो अरे।
त्यो चाहिँ मलाई थाहा पनि भएन, उसले पनि मलाई भनेन। त्यति ऊ हुने बित्तिकै
मामालाई भनेछ तपाईँको श्रीमती
मेरो भेनाले पनि मलाई भन्नु भएन, तर ऊ भेना र उसमा कुरा भएछ सुनिलामा, तर मलाई त्यो भनेको मैले पनि त के गर्थेँ नि त, अब म गर्थेँ यता त्यता गर्थेँ, अब के भयो कसो भयो के हो भनेर म बुझ्थेँ।
केही तरतिब गर्नुहुन्थ्यो।
अब पैसा चलाएको थियो भने यति मेरो पैसा यसले चलाएको छ दाइ भनेर मैले दिएको, यस्तो यस्तो भएको छ भनेर घर।
होइन, तपाईँ त ढोका हुनुभयो नि त।
हजुर दाइ, हजुर टिका लगाएर ढोगेको हो।
मेरो श्रीमतीको दाइ छ, जे पनि टिका लगाएर ढोकेको हो। बाबुआमामा टिका लाउनु दसैँ तिहारमा नगई नगई त्यहाँ जाने रे, बाबुआमा नजाने रे।
अब खास भन्नुपर्दाखेरि उसले चाहिँ कस्तो कुरा गर्थ्यो भने तेरो बाबुआमा म गयो भने उता झगडा गर्ने यता गर्ने उता गर्ने म जान्न भन्ने। अनि मैले भन्थेँ अब झगडा हुन्छ भने किन जानु होइन, ठिकै छ नि त घरमा होइन, त्यो मैले भन्दैन थिएँ।
त्यो दाइ मानेकोमा जा,
अनि उसले मलाई सोध्यो जाउँ कि नजाउँ भनेर भन्थ्यो। अनि उसको जाने ठाउँ छैन कहीँ छैन, ल ठिकै छ नि त जाने भने त जाऊ न त, तिम्रो विचार तिम्रो के खुसी छ त्यही हो।
त्यही हो।
उसको मैले खुसी खोजेको थिएँ क्या, अरूको मैले केही पनि खोजेको थिइनँ।
ओ
सबैभन्दा समस्या त्यो हो। तर मैले उसलाई थाहा छ, राम्ररी थाहा छ, यो भिडियो हेरेपछि कन्ट्याक्टमा आऊ, अब तिमी नजानु गइगयौ होइन, अब भागेर लुकेर समस्याको समाधान हुँदैन, हो कि होइन?
हुँदैन, त्यो त हुँदैन। एक दिन एक दिन त पक्रिहाल्छ।
पुलिस पुलिस
हामी पनि पक्रिन्छौँ, किनभने तपाईँले अब खोजिसकेपछि होइन, तपाईँको श्रीमानको अधिकार छ है। त्यो कारणले यो भिडियो हेर्दा खुरुक्क आएर देवेन्द्र भाइ अथवा दाई भनेर के गर्नुपर्छ, यस्तो भएको घटना अथवा अप्ठ्यारो परेछ भने म अप्ठ्यारो परेछु भन्नु, त्यो समस्याको समाधान हुन्छ। कुटपिट गर्ने कुरा आउँदैन होइन। यदि म लुकेरै जित्छु भन्ने खालको नै एक दिन हामीले पक्रियो भने त्योभन्दा साह्रो केही पनि हुनेवाला छैन। यो भिडियो हेरेर आइहाल्यो भने त समस्याको समाधान त हुन्छ नि।
होइन, समस्याको समाधान भनेको हुन्छ होइन। अब उसलाई इच्छा छैन मसँग बस्न छैन भने पनि त्यो नो प्रब्लम।
नो प्रब्लम, डिभोर्स गरोस्, हिसाब किताब देखाओस्,
दिवस हिसाब किताब देखाओस्, मेरो छोराछोरीमा कति खर्च भएको छ होइन, के खाँदाखेरि कति खर्च भयो मलाई हिसाब देखाओस्, मसँग हिसाब भनेको छ, उसलाई त राम्ररी थाहा छ कि यसले यति पैसा पठाएको छ भने उसलाई राम्ररी थाहा छ।
त्यो हिसाब किताब।
यति उसको नाममा जग्गा पनि म पास गरेको छ,
अनि उसको नाममा जग्गा पनि रहेछ त, त्यो त छोराछोरीको लागि चाहियो त।
उसको अब त्यो छोराछोरीको लागि चाहियो पनि मैले पनि अब सङ्घर्ष धेरै दुःख गरेको छु, उसलाई राम्ररी थाहा छ कि मैले उसलाई अब यहाँबाट नेपालबाट मैले विदेशसम्म झिकाएर अब उसको बाबुआमा मरे, कोही छैन, यसलाई हेर्ने कोही ऊ छैन भनेर मैले दुःखको लागि मैले उसको साथ पनि दिएको हो। विदेश घुम्मा एक महिना मैले होइन घुमाएर अब जाऊ भनेर मैले राम्ररी मैले बिदा गरेर एयरपोर्टमा मैले नै आफै मै गाडी चलाउने मान्छे हो, उसलाई थाहा छ राम्ररी, मैले नै गाडी चलाएर ल्याएर पार्किङ गरेर गाडी मैले मेरो साथीलाई दिएर म चाहिँ त्यहाँ बसेर त गाडी लिएर जा भरे म फोन गर्छु लिन आइज भनेर मैले त्यसरी पठाएर उसलाई उसलाई राम्रो थाहा छ क्या।
यो भिडियो हेर्दै हुनुहुन्छ भने मैले कति आसाम, सिक्किम, दार्जिलिङ यस्तो सबैमा मैले पक्रेर ल्याएको रेकर्डै छ, भिडियो छ। त्यो कारण सुनिला बहिनी भन्छु, सुनिला परियार बहिनी, तपाईँ तुरुन्तै आउनु होइन। अब यति साह्रो आरोप लगाएपछि, आक्षेप लगाइसकेपछि यसको क्लियर डिक्लियर गर्नुपर्छ। यदि तपाईँ स्वतन्त्र चाहनुहुन्छ भने उहाँ पनि स्वतन्त्र चाहन्छ नि त। गल्ती तपाईँको श्रीमानले गरेको होइन बाबा, तपाईँले गर्नुभयो। तपाईँ घर छोड्नु नै गल्ती हो। अरूसँग जानुभयो, कहाँ डुल्नुभयो त्यो कुरो होइन, के गर्नुभयो त्यो छँदैछ, त्यो बसेर कुराकानी गरौँला। तर तपाईँको श्रीमान त निर्दोष, एउटा 7 वर्ष आफ्नो परिवारको लागि 7 वर्ष 5 महिना तपाईँ हराइसकेपछि आएको छ। कसको रहर हुन्छ विदेशमा त्यत्रो 55 डिग्रीको उमा यत्रो धेरै पैसा कमाउने मान्छे होइन, किन यत्रो वर्षमा चाहिँ किन त्यत्रो?
होइन, यस्तो भयो कि अब मैले अब त्योभन्दा बिचमा उसलाई लानुभन्दा म आउँछु भन्दाखेरि अब उसले अब यहाँ कर्तुत गरेको उसले चाल पाउँछ यो आउँदाखेरि भनेर उसले त्यो सोचेको रहेछ।
ए अहिले सोच्दाखेरि चाहिँ नआउनु, अलिक पछाडि आउनु भन्थ्यो।
हजुर, अहिले सोच्छ अलिक पछाडि आउनु भन्ने, घर बनाएर अनि त्यहाँदेखि घर बनाएर आउनु,
ए कति सिधा तपाईँ त यार।
घर बनाउन आउनु भन्ने,
ए बिल्डिङ घर बनाएर चाहिँ आउनु भन्थ्यो होला सायद त्यहाँ जग्गा किनेको ठाउँमा।
जग्गा किन्ने ठाउँमा घर बनाउनु भनेर।
राम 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 दिमाग।
अनि त्यहाँदेखि मैले सोचेँ ल, हजुर, अनि त्यहाँदेखि मैले सोचेँ ल ठिकै छ नि त, अब तिमी आउँछौ भने आऊ भनेर मैले उसलाई राम्रै कतार एयरवेजमा टिकट गरेर आउँदा पनि कतार एयरलाइन्समा, जाँदा पनि कतार एयरलाइन्समा, त्यसको मसँग केही
ए बुढीलाई पनि घुमाउनु लाउनु भएको कतारमा?
कतारमा लगेर पनि घुमाएर पनि पठाएको नि त मैले,
ओहो लु अहिले पो सुनिरहेछु। होइन, बुढीलाई घुमाउनु कतारै लगेको तपाईँले, र पनि त्यसको कदर भएन।
लगेको। कदर भएन, केही कदर पनि भएन। ठिकै छ, अब जहाँ छौ तिमी जस्तो छौ अब अवस्थामा छौ, अब कन्ट्याक्टमा आऊ होइन। मैले भन्नु त अब के छ र, उसलाई थाहा छ यसले यति पैसा पठाएको छ भनेर थाहा छ, को कोलाई खुवाएको छौ, के के गरेको छौ, मेरो हिसाब किताब बुझाऊ होइन। तिमीलाई कानुनी हिसाबमा पनि अब
स्वतन्त्र हुन्छ भयो, के गर्नु, छोराछोरी अब तपाईँ पाल्नुहुन्छ, अब बढिसके,
होइन, छोराछोरीको लागि त उसले टेन्सन नगर्दा हुन्छ, छोराछोरी त मेरा हुन्। अब मैले छोराछोरीको लागि मैले के गर्नुपर्छ, ज्यान मेरो हाजिर छ छोराछोरीको लागि, जे गर्न पनि म तयार छु। म मरेर उनीहरू बाँच्छन् भने पनि ठिक छ, मर्न पनि तयार छु मेरो छोराछोरीको लागि।
त्यसो नगर्नु। अब जे भने अब होइन, तपाईँको श्रीमतीले बिरायो भन्दैमा तपाईँले अब सतर्क रहनु होला होइन। पक्कै तपाईँको श्रीमती आएर केही कुराहरूको यसको जो आरोप लागेको होइन चिजलाई क्लियर गर्छ भन्ने हामीले आशा छ। र यदि आउनु भएन भने तपाईँको भिडियो लगातार म हालेर भए पनि कहाँ ठाउँमा हुन्छ, सबै दर्शकले चाहिँ यो भिडियो सेयर गर्नु होला, सुनिला परिवारसँग पुगोस्। र यदि तपाईँले देख्नुभयो भने यो फोटोमा देख्नुभएको तपाईँले देख्नु, सुनिला परिवारले देख्नुभयो भने चाहिँ तपाईँले मलाई तुरन्त कल गर्नुहोस्, यहाँ बसेको छ भनेर। म रातारात पुलिस प्रशासनसँगै म उहाँको श्रीमानसँगै आएर रातारात हामी रङ्गे पनि हान्ने तयार छौँ। तर यदि यो भिडियो हेर्दैखेरि दाई देवेन्द्र दाई अब लु हुने कुरा भएछ, यो मिडियामा आएछ भनेर तपाईँले सोच्नुभयो भने तपाईँको कुरा सजिलै तरिकाले समस्याको समाधान हुन्छ।
समस्याको समाधान हुन्छ। अब नजानु गइसकेपछि होइन, आएर अब मैले यस्तो यस्तो गरेको थिएँ, यस्तो यस्तो प्रब्लम पऱ्यो, यस्तो यस्तो भयो, हाम्रो बिचमा यस्तो थियो भनेर भन्दाखेरि पनि ठिकै छ। अब होइन, अब मैले अब उसको मुख हेर्नुभन्दा मेरो छोराछोरीको मुख हेर्नुपर्छ होइन।
ल हस्, यति नै केही भन्नु छ अरू?
म अब अरू मैले खासै केही अब भन्नु छैन, अब जति सक्दो छिटो कन्ट्याक्टमा आउनु होइन। अब मिडिया लगाएको पहिले पनि, अब अहिले पनि अब मैले तपाईँलाई बोलाएको हो।
पहिला पनि मिडिया लाउनु भएको रहेछ।
अब तपाईँको भिडियो मैले पहिले नैदेखि हेरेको थिएँ, उहाँ कतारमा हुँदा पनि हेरेको थिएँ। तपाईँले धेरै
तर यस्तो तपाईँको आफ्नै घटना हुन्छ भने थाहा थियो?
मलाई यस्तो आफ्नै घटना हुन्छ, आफ्नै भिडियो तपाईँलाई बोलाएर मैले यसरी कन्ट्याक्ट गर्नुपर्छ, यसरी बात गर्नुपर्छ तपाईँसँग भनेर मैले केही पनि सोचेको थिइनँ।
कल्पना पनि गर्नुभएको थिएन,
कल्पना त होइन, 100मा मैले 1% पनि मैले सोचेको थिइनँ।
तर आफ्नैमा यस्तो घटना भयो।
हजुर।
ल है त, ल एकदम दुःख लाग्यो तपाईँले भनेको कुराहरू एकदम यथार्थ छ। दोषी के कसो भन्ने कुराहरू सबै कुराहरू प्रष्ट भइसक्यो होला दर्शकहरूलाई, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ होइन। तपाईँले तल कमेन्ट बक्समा र एक लाइक सेयर गर्नु भने उहाँको श्रीमतीले भेट्न एकदम सजिलो हुन्छ। यो भिडियो के भाइरल भयो भने पनि भेट्न सकिन्छ भन्दै अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।